ख्रीष्टको नाममा सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। आजको यो दिन फेरि पनि हामीलाई यसरी परमेश्वरको महिमा गर्नलाई यो समय हामी पाएका छौँ। हामीलाई छैटौँ दिनसम्म हाम्रो सम्पूर्ण कामहरूमा प्रभुको निगाह, उहाँको उपस्थिति हामीलाई खतरा अनि जोखिमपूर्ण कुराबाट बचाउनु भयो। त्यसको लागि प्रभुलाई धन्यवाद। आशा गर्दछ हामी सबैजना सन्चै छौँ। आमेन। सबैजना हात उठाउनु न। आमेन। हालेलुया। प्रभुलाई चाहिँ धन्यवाद, किनकि हामी सबैजना खुसी छौँ, आनन्द छौँ, कारण हामी परमेश्वरले पाएका छौँ जो अति प्रेमी परमेश्वर हुनुहुन्छ, अति दयालु, अति भलाइको परमेश्वर, अनि साथै उहाँको प्रेम चाहिँ कहिल्यै पनि परिवर्तन हुँदैन। आमेन। त्यो प्रेम गर्ने व्यक्ति जुन परमेश्वरलाई चाहिँ हामी पाएका छौँ, त्यसै कारण हामी आनन्द छौँ। हुन्छ, हामी यो वचनको भाग मलाई दिनुभएकोमा सञ्चालकको क्वायर टिमहरूलाई साथै आदरणीय पास्टरहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। हामी वचनलाई हेर्नेछौँ। यो वचन हेर्दै गर्दाको समय सबैजना चाहिँ शान्त भएर सुन्नुहोस् है। आजको वचनले फेरि पनि हामीलाई के सिकाउँदैछ अथवा के भन्न खोजिरहेको छ भन्ने हामी बुझ्नेछौँ। अनि वचन सबैजनाले बाइबल हुने जतिले चाहिँ बाइबल निकाल्न पनि सक्नुहुन्छ र सबैजना सानो भाइ बहिनीहरू पनि ज्ञानी भएर बस्नुहोस् ल। हामी चाहिँ वचनलाई हेर्नेछौँ, वचनले के भन्छ भनेर हामी सुन्नेछौँ है। त्योभन्दा सबभन्दा पहिले चाहिँ हामी एउटा खण्डलाई हेर्नेछौँ, एउटा यूहन्नाको पुस्तक 3:16 पद। यूहन्ना
3:16 पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसको अनन्त जीवन पाओस्। आमेन।
आमेन। हुन्छ, नानीलाई धन्यवाद। यहाँ चाहिँ प्रेमको बारेमा हामी देख्दछौँ, किनकि यहाँ लेखिएको छ कि किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र पनि हाम्रो खातिर, हाम्रो पापलाई बचाउनको लागि है, हामीलाई चाहिँ पापबाट छुटकारा दिनको लागि आफ्नो एकमात्र पुत्र पनि के गर्नुभयो? दिनुभयो। कारण परमेश्वरले चाहिँ हामीलाई अति पागल चाहिँ प्रेम गर्नुहुन्छ है। हामी कतिचोटि परमेश्वरमा अनाज्ञाकारी हुन्छौँ, उहाँ विपरीत, परमेश्वरको इच्छा विपरीत हिँड्छौँ, कतिचोटि हामी खराब कामहरू गरिपठाउँछौँ है। परमेश्वरको नजरमा जुन कुरा खराब छ त्यही कुरा गरिपठाउँछौँ। तर भए पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ? हामीलाई पागल चाहिँ प्रेम गर्नुहुन्छ है। परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गर्नुहुन्छ कि आज हामी एक्लै भौतारीको अवस्थाहरूमा, जस्तै एउटा भेडा चाहिँ एक्लै हो चाहिँ के गर्छ, हराएको अवस्थामा के गर्छ, आफ्नो साथीहरूलाई अनि छाडेर ऊ एक्लै हुन्छ। त्यो समय पनि गोठालोको के हुन्छ, माया हुन्छ नि। त्यसै गरी हामीहरू चाहिँ सबैजना के हो, भेडाहरू भनेर हामी चिनिने गर्छौँ। त्यस कारण परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, प्रेम गर्नुभएको कारण चाहिँ यहाँ एकमात्र पुत्र दिनुभयो भनेर भन्दछ है। आज यो विषय प्रेमको विषयमा हामी हेर्दैछौँ। सबैजना चाहिँ अनुशासनमा रहनु होला है। प्रेम, हामी प्रेम भन्ने सबैलाई थाहा छ, माया, लभ, लभ सबैलाई थाहा छ नि है। प्रेम, एकअर्कामा प्रेम छैन भने के हुन्छ? अनि दाम्पत्य जीवन भट्टाभुङ्ग हुन्छ। प्रेम छैन भने परिवार पनि कस्तो छुट्टिन्छ, अथवा प्रेमविहीनको जीवन चाहिँ कस्तो हुन्छ? एक्लो हुन्छ। प्रेमविहीनको जीवन चाहिँ निराश हुन्छ, अन्धकार हुन्छ है। चिन्ताले भरिएको जीवन चाहिँ हुन्छ प्रेम नभएको जीवन। त्यसैले आज हामी हेर्दैछौँ प्रेमको विषयमा है। जब एकअर्कामा प्रेम हुन्छ तब हामीलाई आनन्द लाग्छ। जब हामी एकअर्कामा प्रेम हुन्छ हामीलाई चाहिँ के हुन्छ, त्यो परिवारमा, श्रीमान श्रीमतीमा, छोराछोरीमा, आमा बाबामा, समाजमा, सबैमा चाहिँ के हुन्छ, एकतामा चाहिँ मेलमिलापमा चाहिँ कायम हुन्छ। त्यसैले आज हामी प्रेमको विषयमा हेर्दैछौँ। रोमी 12 अध्यायको 9 देखि हामी 21 पदलाई यही सरसरी हामी हेर्नेछौँ है। बाइबल हुने जतिले निकाल्नुहोस्, रोमीको पुस्तक 12 अध्यायको 9 देखि 21 पद। रोमी 12 अध्यायको 9 देखि 21 पदसम्म हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 9 पदमा यसो लेखिएको छ कि प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ र त्यसमा लागिरहो। प्रेममा चाहिँ, प्रेम आज हाम्रो बिचमा चाहिँ किन महत्त्वपूर्ण छ अथवा हामीले चाहिँ प्रेम किन आवश्यकता छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। पहिलो नम्बरमा छ कि प्रेम जसमा हुन्छ त्यसले चाहिँ खराब कुराहरूलाई घृणा गर्न सक्छ है। त्यसै कारण हामीलाई प्रेमको एकदमै महत्त्वपूर्ण छ, मायाको एकदमै महत्त्वपूर्ण छ है। हामी 12 अध्यायको 9लाई हेर्छौँ भने प्रेम चाहिँ के छ? निष्कपट छ, प्रेम चाहिँ खोट छैन भनेर भन्छ। जुन प्रेम चाहिँ हामीले त्यो प्रेम हामीले गरेका छौँ भने जसरी परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो अनि उहाँको प्रेम चाहिँ हामीलाई जसरी हामीमा ट्रान्सफर भएको छ है, हामीमा आएको छ भने हामीले चाहिँ के गर्न सक्छौँ? खराब कुराहरूलाई चाहिँ घृणा गर्न सक्छौँ। खराब कुरा भन्नाले हामीले सबैजनालाई थाहा छ सजिलैसँग है, खराब कुरा भने के के पर्छ भने सबैजनालाई थाहा छ। त्यसैले परमेश्वरको इच्छा नपर्ने कुराहरूलाई छुनु अथवा इच्छा नहुने कुरालाई प्रयोग गर्नु त्यो खराब कुराहरू भन्छ। हामी रोमी 12:2 हेर्छौँ भने चाहिँ संसारको कुनै पनि ढाँचामा चाहिँ नचल भनेको छ है। जसमा चाहिँ प्रेम छ त्यो व्यक्तिमा चाहिँ के हुन्छ? खराब कुराहरूलाई चाहिँ के गर्छ? उसले चाहिँ घृणा गरिरहेको हुन्छ है। प्रेम हामीलाई चाहिँ किन महत्त्वपूर्ण रहेछ त नि? प्रेम चाहिँ जब हामीमा हुन्छ हामीले चाहिँ खराब कुराहरूलाई त्याग्न सक्छौँ, खराब कुराहरूप्रति हामी टाढा हुन सक्छौँ, खराब कुराहरूलाई चाहिँ हामीबाट निकाल्न सक्छौँ है। त्यसै कारण प्रेमको पनि आवश्यकता, त्यसैले प्रेमको आवश्यकता छ। अनि 10 पदले भन्छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। आमेन। यसमा चाहिँ के भन्छ 10 पदमा, एकअर्कासँग यति धेरै प्रेम गर कि त्यो प्रेमले चाहिँ के गरोस्? अरूलाई आदर, अरूलाई रेस्पेक्ट गरोस्, अरूलाई चाहिँ सम्मान गरोस् भनेर वचनले भन्दछ। जुन व्यक्तिमा प्रेम छ नि त्यो व्यक्तिले चाहिँ अरूलाई आदर गर्न सकेको हुन्छ अथवा अरूलाई चाहिँ सम्मान गर्न सिक्छ कि अरूलाई चाहिँ होच्याउने होइन कि तर उसले चाहिँ रेस्पेक्ट गर्छ है। त्यसै कारण हामीलाई चाहिँ प्रेम हामीमा रहन चाहिँ आवश्यकता नै छ। जब हामीमा प्रेम हुन्छ हामीलाई अरूलाई एकदमै राम्रो सोचले हेर्न सक्छौँ, अरूलाई चाहिँ एकदमै आफ्नो उच्च के भन्छ स्थानमा चाहिँ हामी राखेर हामी बोल्न सक्छौँ, सम्मान गरेर बोल्न सक्छौँ है। त्यसैले हामीलाई प्रेमको एकदमै आवश्यकता छ। अनि 11 पदले भन्छ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह। आमेन। के भन्छ? जोसमा पछि नहट, निराश भएर नबस है। एकदमै पुरै पीडा परेको बेला कस्तो हुन्छ है, एकदम जब हामीलाई चिन्ता पर्छ, जब हामी एक्लो भएको महसुस हुन्छ, जब हामीलाई के भन्छ पुरै एक्लो भएको समयमा चाहिँ हाम्रो फेस नै हाम्रो मुहार नै कस्तो अँध्यारो देखिन्छ नि। तर यहाँ चाहिँ भन्छ कि जोसमा आफूले गरिरहेको परमप्रभुमा गरेको भरोसामा अथवा पछि चाहिँ नहट है, जोसले है प्रभुमा चाहिँ आशा गरिरह, प्रभुमा चाहिँ विश्वासमा अझै जोसिलो हो भनेर वचनले भन्दछ है। हामी अब विश्वासमा चाहिँ के हुनु पर्यो? जोस हुनु पर्यो। अब चाहिँ हामी विश्वासमा अझै प्रभुसँग चाहिँ जोडिन्छु भन्ने हाम्रो जोस चाहिँ हुनु पर्यो। आमेन। कसैले केही भन्यो भन्दैमा हामी चाहिँ हाम्रो विश्वासलाई, हाम्रो जोसलाई चाहिँ पछि नहटाऊ भनेर भन्छ। अनि के पवित्र आत्मामा रहिरह, पवित्र आत्माले हामीमा स्वागत गरिरह भनेर यो वचनले भन्दछ। र 12 पदले यसो भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन। आफ्नो आशामा के गर? आनन्द गर। प्रभुले जुन आशा, जुन हामीलाई चाहिँ कहिल्यै पनि निराशा नहुने आशा दिनुभएको छ नि, त्यो आशामा चाहिँ आनन्द गर, खुसी हौ भनेर भन्छ वचनले है। अनि आफ्नो आशामा चाहिँ आनन्द गर, सङ्कष्टमा चाहिँ के गर? धैर्य धारण गर। सङ्कष्टमा, दुःखको समयमा, त्यो दुःखको समयमा परमेश्वरको आवाजलाई पर्खेर, परमेश्वरको आवाजलाई सुनेर धैर्य धारण गर भन्छ। पर्ख त्यो कुराहरूलाई। अनि के गर? प्रार्थना गर निरन्तर। जब सङ्कष्ट आउँछ, जब एकदमै दुःख हुन्छ हामीलाई, जब निराशा हुन्छ है, जब हामीलाई चाहिँ एकदमै के भन्छ बेसी दुःख आइपर्छ नि, त्यो समय हामी के गर्न सक्छ? प्रार्थना गर्न सक्दैन होइन। एकदमै हामीलाई पर्खिन गाह्रो हुन्छ त्यो दुःखलाई, त्यो कष्टलाई, त्यो सङ्घर्षलाई हामी एकदमै गाह्रो हुन्छ पर्खिन सक्ने। त्यसैले हामीले चाहिँ के गर्न सक्नु पर्यो? त्यो कुराहरूलाई पर्खेर प्रार्थना चाहिँ गर भन्छ। यहाँ निरन्तर प्रार्थना गर है। त्यसले हाम्रो समस्याहरू आउँदा नै हामी प्रभुमा जाहेर गर्न सकौँ, परमेश्वरलाई चाहिँ भन्न सकौँ। यहाँ चाहिँ भन्छ प्रार्थना गर्न चाहिँ नरोक्यो भन्छ। अनि 13 मा यसो भन्छ कि सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। अतिथि सत्कार बाइबलले पनि भन्छ, हामी किताबहरू पढ्दा पनि हामी पाउन सक्छौँ कि अतिथि सत्कार गर्नुपर्छ भनेर भन्छ। अनि हामी बाइबललाई पनि हामी देख्छौँ कि अतिथि सत्कार कतिजनालाई थाहा छ अतिथि सत्कार है? अतिथि सत्कार चाहिँ यहाँ भन्छ कि अरूलाई नचिनेको व्यक्तिहरूलाई पनि के गर, जब तिमीहरू चाहिँ परमेश्वरले पाएका व्यक्ति हो भने अरूलाई पनि सम्मान गर्न सिक। अरूलाई इक्जाम्पल, एकजना व्यक्ति हामीले नचिनेको व्यक्ति आयो अनि मेरो पसलमा आयो भने मैले उनीहरूलाई चाहिँ एकदमै स्वागत गरेर अनि चिया पानीको कुराहरू सोध्यो भने त्यो एकदम अतिथि सत्कार हुन्छ कि त्यस्तोलाई है। अनि हामीले चाहिँ जुन चिनेको व्यक्ति छ त्यसले मात्र हामीले चाहिँ चिया खानु यस्तो गर्नु भन्नुभन्दा नचिनेकोहरूलाई पनि बस्नु, यसरी पानी दिनु, चिया दिनु भनेर त्यसलाई चाहिँ अतिथि सत्कार भनेर बुझ्छ। अनि यहाँ चाहिँ प्रेममा रहेको व्यक्तिलाई चाहिँ के गर्छ? अतिथि सत्कार पनि उसले गर्न सिकेको हुन्छ। त्यसैले हामीलाई के गर्नुपर्छ? प्रेमको एकदमै आवश्यकता छ। अनि 14 पद एकजनाले पढिदिनु। रोमी 12 को 14 पद एकजनाले पाठ गरिदिनु होला।
हुन्छ, म पाठ गरेर सुनाइदिनेछु। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप।
आमेन। यो चाहिँ एकदमै विशेष गरेर एकदमै चाखलाग्दो शब्द। के गर्छ? तिमीहरूको खेदो गर्नेलाई चाहिँ के गर? आशीर्वाद देऊ, नसराप है। तँ पनि मरिजा औ, तँलाई पनि यस्तो भएको होस्, तेरो घर परिवार, तेरो के भन्छ अझै सम्पत्तिहरू पनि सबै सकियोस् भनेर कतिजनाको सराप्ने बानी हुन्छ नि है। तर यहाँ चाहिँ के भन्छ? तिमीहरूको खेदो गर्नेहरूलाई, तिमीहरूलाई सराप्नेहरूलाई, तिमीहरूलाई निराशमा तुल्याउनेहरूलाई, तिमीहरूलाई चाहिँ के गर्नेहरूलाई, केही नराम्रो भन्नेहरूलाई चाहिँ के गर? आशीर्वाद देऊ। परमेश्वरले चाहिँ के गर्नुभएको छ? हामीलाई आशिष दिनुभएको छ। त्यसैले हामी पनि परमेश्वरको सन्तान असल चेला भइसकेपछि हामीले पनि के गर्नु सक्नु पर्यो? अरूलाई आशिष दिन सक्नु पर्यो है। अबदेखि नसराप्नु। यदि कसैले हजुरको जीवनमा एकदमै रुन के भन्छ एकदमै हजुर हाम्रो जीवनमा चाहिँ एउटा व्यक्तिले चाहिँ जुनसुकै व्यक्तिले हामीलाई एकदमै निराश बनाएको छ, हामीलाई केही नराम्रो भनेको छ, हामीले नगरेको कुराहरू गरेको छ भने जसरी हाम्रो खेदो गरेको छ, हामीलाई नराम्रो कुराहरू भनेको छ, हामीलाई एकदमै सहन गाह्रो भएको छ, सहनुहोस्। तर त्यसको लागि के गर्नु? त्यसको लागि चाहिँ आशीर्वाद दिनु है। आशीर्वाद दिन चाहिँ नछोड्नु, किनकि हामी सबैको न्याय गर्ने चाहिँ को हुनुहुन्छ? माथि को हुनुहुन्छ? भन्नुहोस् न, माथि को हुनुहुन्छ? परमेश्वर। को हुनुहुन्छ? हामी सबैको न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ है। त्यसै कारण हामी सबैजनाले आशीर्वाद दिन सकौँ। अब यो जिब्रोले चाहिँ आशीर्वादको कुराहरू निकालौँ। आमेन, आमेन। हात हल्लाउनु न। आमेन। अब खेदो गर्नेहरूलाई आशीर्वाद दिनेछौ। ल सबैजनाले भन्नु त, अब हामी खेदो गर्नेलाई आशीर्वाद दिनेछौ, आशीर्वाद दिनेछौ। आमेन। ल हामी प्रेममा भएको व्यक्तिले चाहिँ सराप्ने होइन, तर आशीर्वाद चाहिँ दिन सक्दछ। अनि 15 पद एकजनाले पढिदिनु। रोमी 12 को 15 एकजनाले पाठ गरिदिनुहोस्।
म पढिदिनेछु। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो।
आमेन। आनन्द गर्नेहरूसँग आनन्द गर। जो खुसी छ है त्योसँग पनि तिमीहरू पनि खुसी हुन सिक। जो एकदमै इक्जाम्पल, म एकदमै निराश छु है, आजको दिन म एकदमै निराश भएँ, अनि अरूहरूले पनि मसँगै के हुनु सिक्नुपर्छ, निराश भनेको आफ्नो दुःखलाई, मेरो दुःखलाई चाहिँ हजुरले पनि बुझ्न सिक्नुपर्छ भनेर यहाँ रुनेहरूसँग रह भनेको छ है। एकदम म निराश छु भने हजुर आएर एकदमै हाँसिदियो भने के हुन्छ, मलाई अझै निराश हुन्छ नि त। त्यसैले म निराश भएको समयमा हजुर पनि आएर मेरो दुःखलाई आफ्नो दुःख जस्तै भनेर महसुस गर्नुभयो भने यहाँ चाहिँ रुनेहरूसँग रहु भनेको अर्थ चाहिँ यही हो कि म निराश भएको समयमा हजुरले पनि के गर्नु पर्यो, दुःख मलाई भएको हो भनेर त्यो सम्झेर मसँगै दुःख हुन चाहिँ दुःखित हौ भनेर यहाँ भन्छ है। अनि 16 पद एकजनाले पढिदिनु, 16 पद एकजनाले पाठ गरिदिनु।
एक अर्कासँग मिलेर बस, अभिमानी नहोऊ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहोऊ।
आमेन। यहाँ चाहिँ यसो भन्छ कि एक अर्कासँग मिलेर बस। के भन्छ? एक अर्कासँग मिलेर बस। प्रेममा रहेको मान्छेलाई जुनसँग प्रेम छ त्यो व्यक्तिले चाहिँ के गर्छ? मिलेर बस्न सक्छ, झै झगडा गर्दैन है। यहाँ चाहिँ मिलेर बस्नुपर्छ, एक अर्कासँग चाहिँ के गर्नुपर्छ? एकता कायम राखेर बस्नुपर्छ भन्छ। नम्रहरूसँग के गर? सङ्गत गर। नम्रहरूसँग के गर? बस। नम्रहरूसँग मिल, नम्रहरूसँग के गर? सरसल्लाह ल्याऊ। नम्र व्यक्तिहरूसँग चाहिँ जसले परमेश्वरको आज्ञालाई मान्छ, जो परमेश्वरको अधीनतामा रहन्छ, परमेश्वरको इच्छा अनुसारसँग जिउछ, त्यो व्यक्तिहरूसँग सङ्गत गर्न सक भन्छ। अनि चुरोट खाने, खैनी खाने, नराम्रो काम गर्दै हिँड्ने, व्यभिचार गर्दै हिँड्ने, परमेश्वरको इच्छा विरुद्ध काम गर्दै हिँड्ने व्यक्तिसँग चाहिँ के गर? सङ्गत नगर भनेको छ है। यहाँ चाहिँ सङ्गत त्यस्तो व्यक्तिहरूसँग सङ्गत नगर, तर नम्रहरूसँग जो परमेश्वरको अधीनतामा रहन्छ, परमेश्वरप्रति आज्ञाकारी हुन्छ, त्यो व्यक्तिसँग चाहिँ सङ्गत गर। अहङ्कारी भनेको चाहिँ के हो? अहङ्कारीहरूसँग चाहिँ के गर? अहङ्कारी, तिमीहरू चाहिँ अहङ्कारी नहौ। अहङ्कारी चाहिँ कस्तोलाई भन्छ भने, अहङ्कारी चाहिँ एउटा मै बुद्धिमानी हो, मै चाहिँ सबै कुरा मेरो लागि सबै कुरा ठिक छ, मैले सबै कुरा मैले गरेको काम चाहिँ राम्रो हो, तँले गरेको काम चाहिँ नराम्रो हो भन्ने त्यस्तोलाई चाहिँ अहङ्कारी भन्छ कि आफ्नो जिद्दी गर्ने अनि आफूले भनेको कुरा हुनैपर्छ अथवा मैले भनेको कुरा चाहिँ राम्रो हो, असल हो भन्नेलाई चाहिँ अहङ्कारी भन्छ। त्यसरी तिमीहरू चाहिँ त्यस्तो नहौ, जे कुरा मैले गरेको कुरा मात्र ठिक छ, मैले रचेको विचार मात्र ठिक छ, अनि म जस्तो असल कोही छैन, त्यस्तो चाहिँ हामी हुनु हुँदैन भनेर वचनले भनेको छ है। त्यसैले हामी एकअर्कालाई चाहिँ के गर्नु सक्नु पर्यो, तिमी पनि ठिक हौ, म पनि ठिक हो, अथवा तिमीले गरेको विचार पनि राम्रो छ भनेर हामी सुन्ने चाहिँ हामीले कहिलेकाहीँ अरूको विचारहरू पनि काम लाग्ने गर्छ। त्यसैले यहाँ भन्छ कि अहङ्कारी नहौ, जोसँग प्रेम छ त्यसले अहङ्कार पनि गर्दैन। र 17 पद एकजनाले पढ्नुहोस्, दाजुभाइबाट पढिदिनुहोस् न एकजनाले 17 पद। रोमी 12 को 17 पद दाजुभाइबाट एकजनाले पढिदिनुहोस्।
कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ।
आमेन। हुन्छ बाबुलाई धन्यवाद। यहाँ चाहिँ यसो हुन्छ कि कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हामी यहाँ माथि हेऱ्यौँ, जुन आशीर्वाद देऊ, सर नसराप तर आशीर्वाद देऊ। यहाँ पनि त्यही कुरा दोहोरेको छ कि खराब गरेको छ भने त्यो खराबको सट्टा खराब नगर, तर त्यसको सट्टामा के गर, उसलाई आशीर्वाद देऊ, अथवा जुन कुरा आदरणीय छ, जुन कुराले राम्रो कुरा निर्माण गर्छ अथवा जुन कुराबाट चाहिँ एकदमै सम्बन्ध राम्रो हुन्छ त्यो कुरा चाहिँ गर भनेर यहाँ 17 पदले त्यही भन्न खोजेको छ है। अनि 18 पद एकजना दिदीबहिनीबाट पढिदिनुहोस्। 18 पद।
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
आमेन। के भन्छ? हुन सक्छ भने सबैसँग शान्तिमा बस्ने प्रयास गर हामीलाई शान्तिमा बस्नलाई गाह्रो नै हुन्छ, सबैसँग मेलमिलापमा रहनलाई, सबैसँग एकतामा रहनलाई गाह्रो नै पर्छ कि, किनकि कोही मान्छेले केही भन्यो भने झट्टै रिस उठ्छ, मन दुख्छ, सम्बन्ध बिगारौ कि जस्तो पनि हुन्छ है, हामी सबैजनाले हुन्छ। तर यहाँ चाहिँ पावलले भन्दैछ कि यदि तिमीहरू सक्छौ भने सबैसँग शान्तिमा बस्ने प्रयास चाहिँ गर, सक्दैन भने झगडा त झगडा हुन्छ नहुने होइन, तर झगडा भइसकेपछि नि त्यो सम्बन्धलाई मिलाऊ अनि शान्तिमा बस्न सक भनेर यहाँ पावलले भनेको छ है। हामी सबैजनाले रिस उठ्छ, उठ्दैन र? उठ्छ नि सबैजनाले, किनकि हामी सबैजना संसारमा छौँ, शरीरमा छौँ भएको कारण हामी सानो कुरा सुन्दा पनि हामीलाई रिस उठ्छ, रिस उठ्छ। अनि रिस उठेको समयमा हामी आँखै देख्दैनौँ, कहिलेकाहीँ हामी सम्बन्धहरू बिग्रिन सक्छ है, एकतामा रहन चाहिँ गाह्रो हुन्छ, मेलमिलापमा रहन चाहिँ गाह्रो हुन्छ। त्यसै कारण यहाँ पावलले भन्छ सकेसम्म चाहिँ शान्तिमा बस्नलाई, एकतामा बस्नलाई, मेलमिलापमा बस्नलाई चाहिँ प्रयास चाहिँ गर है भनेर पावलले चाहिँ यो पुस्तकमा चाहिँ भन्न खोजिरहेको छ है। त्यसैले हामीहरू सकेसम्म चाहिँ शान्तिमा बस्ने प्रयास चाहिँ गरौँ। वचनले हामीलाई कहिले सिकाउँदैन झगडा गर भनेर सिकाउँदैन, तर वचनले हामी सबैसँग मेलमिलापमा रहौँ, सबैलाई प्रेम गर है, सबैलाई एक सम्मानको व्यवहार गर भनेर वचनले हामीलाई सिकाएको छ। त्यसै कारण सकेसम्म चाहिँ हामी सबैसँग एकदमै आफू आफू जस्तै ठानेर अरूलाई पनि प्रेम गर्न सकौँ, सबैसँग चाहिँ एकतामा रहन चाहिँ प्रयास गरौँ। अनि 19 पद एकजनाले पढ्नुहोस्।
प्रिय हो, आफैले कहिल्यै बदला नलिऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
आमेन। यसमा चाहिँ के भनेको छ? प्रिय हो, आफैले कहिल्यै पनि बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। बदला लिने काम कतिजनालाई थाहा छ? बदला लिने, यदि मैले चाहिँ मेरो श्रीमानले मलाई गाली गर्यो, एकदमै नराम्रो भन्यो भने म पनि भन्छु मेरो श्रीमानले भनेर मैले चाहिँ बदला लिने सोचेँ भने के भन्छ यहाँ चाहिँ? बदला लिने काम चाहिँ तिम्रो होइन, तर प्रभुको क्रोधमा चाहिँ छोडिदियो भन्छ कि। त्यसैले हामीलाई के गर्नु पर्यो? बदला चाहिँ नल्याऊ है। सबभन्दा ठुलो कुरा यहाँ चाहिँ बदला चाहिँ बाइबलले भन्छ कि बदला लिने काम चाहिँ मेरो हो भनेर भन्छ। त्यसैले हामी जतिसँग हो बदला लिन मन लाग्छ हामीले, त्यसले मलाई किन यस्तो गर्यो, म पनि त्यस्तै गर्छु भनेर हामीलाई भन्न मन लाग्छ। तर वचनले भन्छ कि त्यस्तो बदला लिने काम चाहिँ परमेश्वरको क्रोधमा छोडिदेऊ भनेर भनेको छ। हामीहरू चाहिँ बदला नल्याऊ है। जति अरूले खराब गरेको छ भने हाम्रो बिच हाम्रो लागि नराम्रो भनेको छ भने त्यो परमेश्वरको हातमा चाहिँ छोडिदिनुहोस् है, बदला चाहिँ नलिनुहोस्। हामी हितोपदेश 20को 22लाई हेर्नेछौँ। हितो
प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनुहुनेछ।
आमेन। यसमा चाहिँ के भन्छ? यसो नभन, तेरो खराबीको साटो लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुट्याउनुहुनेछ। के भन्छ? खराब गर्नेहरूसँग चाहिँ त्यो खराबीको बदला, त्यो भावना चाहिँ नराख, त्यो सोच चाहिँ नराख, तर के गर? परमेश्वरको प्रतीक्षा गर। परमेश्वरले आफैलाई बदला लिनुहुनेछ त्यो व्यक्तिसँग। तिमीहरूलाई सहन मात्र गाह्रो भएको, तर सहु भनेर वचनले भन्छ। र त्यसै गरी हामी व्यवस्था 32को 35 पदलाई पनि हेर्नेछौँ है। एकजना दिदीबहिनीले पाठ गर्नुहोस्, व्यवस्था 32 अध्यायको 35 पद। 32को 35।
हुन्छ, म पाठ गरेर सुनाइदिनेछु। बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ, उनीहरूको पतनको दिन नजिक आएको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ।
आमेन। यहाँ चाहिँ के भन्छ? बदला लिने काम चाहिँ कसको? हाम्रो। बदला लिने चाहिँ काम चाहिँ कसको रहेछ? परमेश्वरको। त्यसैले बदला लिन चाहिँ अब त्यो सोचलाई चाहिँ हटाऊ है। बदला लिने काम चाहिँ परमेश्वरको हो, हाम्रो चाहिँ होइन। हामी चाहिँ एकदमै झन् म नि बदला लिने हो त्योसँग, नत्र मेरो रिस मर्दै मर्दैन, त्यसले गरेको म प्रति गरेको त्यो के भन्छ त्यो कुराहरू, त्यो मैले दिएको टर्चरलाई म सहँदै सहँदैन भनेर हामी पनि झन् झम्केर झन् बदला लिने काम गर्यो भने उल्टै हामी परमेश्वरको दृष्टिमा नराम्रो हुन सक्छौँ। त्यसैले के भन्छ? बदला लिने काम परमेश्वरको, परमेश्वरको हातमा छोडिदियो, परमेश्वर आफै बदला लिनुहुनेछ भनेर वचनले भनेको छ स्पष्टसँग।
त्यसैले अब बदला लिने सोच चाहिँ हामी नराखौँ है। कसैले खराब गरेको छ भने, मन दुखाएको छ भने दुख्न दिनुहोस् मन, तर बदला चाहिँ एक दिन परमेश्वरले लिनुहुन्छ। त्यसैले बदला चाहिँ लिन त्यो सोच चाहिँ नराख्नुहोस् है। फेरि रोमी 12:20 र 21 पद।
यसो लेखेको छ, बरु तिमी तिम्रो शत्रु भोकाएको छौ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। 21औँ, खराबीबाट पराजित नहोऊ, तर खराबीलाई भलाइले जित।
आमेन। यहाँ चाहिँ 20 भन्छ कि बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खान देऊ, त्यस तिर्खाएको छ भने त्यसलाई पानी देऊ भन्छ क्या। जुन व्यक्ति चाहिँ भोकाएको छ अथवा तिमीलाई नराम्रो भन्ने व्यक्तिले चाहिँ उल्टै भलाइले जित, अथवा त्यो व्यक्ति अथवा कुनै पनि व्यक्तिले चाहिँ जुन भोकाएको छ भने त्यसलाई चाहिँ खान देऊ, तिर्खाएको छ भने पानी देऊ, राम्रो गर, तर नराम्रो गर्ने सोच चाहिँ नराख भन्छ है। र खराबीबाट पराजित नहो, तर खराबीले के गर, भलाइले चाहिँ जित, राम्रो गरेर त्यो खराबीलाई पनि जित, ताकि त्यसले चाहिँ के होस्, राम्रो गर्ने सोच चाहिँ आओस् भन्छ के है। त्यसैले हामीले के गर्नु पर्यो, खराबलाई पनि भलाइले जित्नु पर्यो है। आमेन। खराबलाई पनि भलाइले जित्नु पर्यो, नराम्रोले नि राम्रोले जित्नु पर्यो है। आजको वचन हामीले प्रेमको विषयमा हेऱ्यो। प्रेम भएको व्यक्तिहरूले चाहिँ के गर्छ, घृणालाई चाहिँ, नराम्रो खराब कुरालाई चाहिँ घृणा गर्छ है। अनि प्रेम भएको व्यक्तिले अरूलाई आदर गर्छ। अनि प्रेम भएको व्यक्ति चाहिँ सधैँभरि पवित्र आत्मामा रहिरहन्छ। अनि प्रेम भएको व्यक्ति चाहिँ एउटा सङ्कष्टको समयमा चाहिँ पर्खिन सक्छ अथवा उसले चाहिँ प्रार्थना गर्न सक्छ भन्छ। अनि उसले प्रेममा भएको व्यक्तिले चाहिँ अतिथि सत्कार गर्न सक्छ भन्छ है। प्रेममा भएको व्यक्तिले चाहिँ अरूलाई आशीर्वाद दिन सक्छ भन्छ है। त्यसैले हामीलाई के आजको यो वचन चाहिँ हामी हेर्दै गर्दाको समय हामी सबैजनाले प्रेमको विषयमा हेऱ्यौँ। प्रेम भएको व्यक्ति चाहिँ यस्तो हुँदो रहेछ भनेर हामी सुनेका छौँ, सिकेका छौँ, सबैलाई थाहा छ है। हामी अलिकति केही भने हेरेका छौँ, तर यति कुरा चाहिँ याद गर्नुहोस् कि बदला लिने काम चाहिँ हाम्रो होइन। त्यो बदला लिने हामी सबैजनाको सोच हुन्छ कि कतिचोटि म आफै पनि भनौँ, कसैले केही नराम्रो भन्यो अथवा कसैले म प्रति केही नराम्रो गर्यो भने, मैले गर्दै नगरेको कुरा भन्यो भने पनि के हुन्छ, मलाई सहन एकदमै गाह्रो हुन्छ। म पनि बदला लिन्छु, मैले नि त्यसलाई केही भन्छु भन्ने मेरो पनि सोच आउँछ। तर त्यो सोचलाई चाहिँ अब के गर्नु पर्यो, हामीले चाहिँ परमेश्वरको हातमा चाहिँ राख्नु पर्यो। बदला लिने काम मेरो होइन, तर परमेश्वरको हो भनेर छोडिदिनु पर्यो अबदेखि। हस्, वचनले हामीलाई यही सिकाउँछ कि बदला लिने काम तिम्रो होइन भन्छ। अनि खेदो गर्नेहरूलाई पनि आशीर्वाद देऊ भनेको छ। हामी यो आशीर्वाद दिनलाई एकदमै गाह्रो नै हो है। खेदो गर्ने अथवा हामीलाई नराम्रो भन्नेहरूसँग ओ त्यसको घर परिवार पनि त्यस्तै होस् न, नराम्रो होस् भन्ने हामी सराप्ने एकदम फर्स्ट हुन्छ कि हामी हाम्रो जिब्रोलाई चाहिँ सरापको कुराहरू चाँडै निस्किन्छ है। त्यसै कारण सराप्ने होइन, तर के गर्नु पर्यो, आशीर्वाद दिन सक्नु पर्यो। के गर्नु पर्यो, सराप्ने होइन तर आशीर्वाद दिन सक्नु पर्यो। बोल्नुहोस् न, के गर्न सक्नु पर्यो, आशीर्वाद दिन सक्नु पर्यो है। अनि हामी बदला लिने काम चाहिँ हाम्रो होइन, तर कसको हो? आमेन। हामी वचन यत्तिकै राख्छौँ, कति बुझ्नुभयो बुझ्नु भएन, बुझ्नुभयो होला भन्ने आशा राख्छु। थोरै भए पनि हामी प्रेमको विषयमा हेऱ्यौँ। प्रेममा भएको व्यक्तिको जीवनमा चाहिँ कस्तो गुणहरू देखा पर्दो रहेछ अथवा प्रेममा रहेको व्यक्तिले चाहिँ कस्तो कामहरू गर्दो रहेछ भन्ने कुरा हामी यसमा हेरेका छौँ। थोरै भए पनि हामी केही सुनेका छौँ, आशा गर्दछु अलिकति केही भए पनि बुझ्नु भएको छ। हजुरहरू सबैजनाले शान्ति भएर सुन्नुभयो, शान्त भएर एकदमै सुन्नुभयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। हुन्छ, वचन यत्तिकै, सबैजनालाई जय मसीह।